सर्वप्रथम त म तपाईँहरूको है हिमाली च्यानललाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरू हाम्रो छोटो अवधिको निमन्त्रणालाई नै अब स्वीकारेर यसरी हाम्रो यहाँ ग्राउन्डमा के हुँदैछ कसो हुँदैछ भनेर बुझिदिनु आइदिनु भयो है, त्यसको लागि धन्यवाद। र यस फुटबल गेम चाहिँ हामीले मोक्तान कन्स्ट्रक्सन अमर मोक्तान जो हुनुहुन्छ उहाँले हामीलाई धेरै नै सहयोग पुऱ्याएर उहाँले नै उहाँकै जोस र सहयोगमा चाहिँ हामीले यो ओपन फुटबल टुर्नामेन्ट गर्न आज सक्षम बनिरहेका छौँ है। र विशेष गरी त अब एउटा क्लब भनौँ न है, एउटा क्लब चाहिन्छ, सोसाइटी चाहिन्छ र सोसाइटी चाहिँ Pulbazar welfare and conservation society हो। तर Pulbazar welfare and conservation society मात्र नभएर चाहिँ पुलबजारका समस्त पुलबजारवासीहरूले हामीलाई यो टुर्नामेन्ट गर्नुमा सघाइरहेको छ, सबै नै अब आएर।
एकछिन है।
र यस प्रोग्राम गर्नुमा चाहिँ हामीलाई अब पुलबजारवासीका जनताहरूले पनि एकदमै धेरै धेरै सहयोग गरिरहेका छन्। कसैले हामीलाई अब फिजिकली सघाएको छ भने कसैले मेन्टली सुझाव दिइरहेको छ र कसैले आएर हामी यति डोनेसन दिन्छौँ भनेर पनि हामीलाई गाउँको मान्छेहरूले एकदमै धेरै सघाइरहेको छ। र हाम्रो दाजुहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि अब दुई तिनवटा कुरा राख्ने छ होला यस विषयमा भनेर म बरु उहाँ हाम्रो मण्डल मामा जो
अच्छा, तपाईँलाई याद हुनुपर्ने हो कि योभन्दा विगतमा कहिले तपाईँको यहाँ फुटबल भएको थियो? अलिकति त त्यो
अगाडि अब हुन त अब हामी पनि धेरै सानै थियौँ है, सानो भन्दा पनि ठिकैको थियौँ होला सायद। आजभन्दा चाहिँ तपाईँको 14-15 वर्ष चाहिँ हो ठुलो गरेको चाहिँ, अब सानो त भइरहेको थियो।
ठिकै छ। र आज भव्य रूपमा ठिकै छ, सानो सानो त भइरहेको छ।
हजुर, सानो त भइरहेको।
र यहाँ जुन अहिले हुँदैछ यो के क्यास एमाउन्टहरू पनि तपाईँहरूले राख्नु भएको छ कि?
ए हजुर हजुर, यो जुन चाहिँ अमूल्य मोक्तान फुडुक मेमोरियल कप छ, यसको चाहिँ हामीले विजेताहरूलाई चाहिँ 2 लाख विजेता टिमलाई दललाई र रनरअप उपविजेता दललाई चाहिँ हामीले 1 लाख नगद राशि राखेका छौँ। र यस गेममा भाग लिने सबै सबै टिमहरूलाई हामीले TADA travel allowance plus dearness अलाउन्सहरू पनि हामीले उयो गरिरहेका छौँ, दिइरहेका छौँ है।
यहाँ तपाईँको फ्युचर अनुसार कति टाढो टाढोको यहाँ खेल्नु आउँदैछ?
अब डिस्टेन्स अनुसार हेर्नु हो भने चाहिँ प्लेइङ सेभेन नेपाल भन्ने चाहिँ छ एउटा है, उनीहरू डिस्टेन्समा चाहिँ उनीहरू टाढो हो। अरू त अब हाम्रै खरसाङ, कालिम्पोङ, दार्जिलिङ, सिक्किम, माने भन्ज्याङहरूबाट चाहिँ आउँदैछ। र उनीहरूले पनि तर टिम चाहिँ अब जग्गा चाहिँ त्यहाँको हो, तर प्लेयर्सहरू चाहिँ अब कोलकाताहरूबाट, आसामहरूबाट त्यसरी चाहिँ आउँदैछ प्लेयरहरू।
टोटल कतिवटा टिम होला अहिलेसम्म?
हाम्रो फिक्चर चाहिँ आउट अब अफिसियली है, अब च्यानल मार्फत चाहिँ आज हाम्रो फिक्चर आउट हुनेछ र हामीले फिक्चर चाहिँ रेडी पारिसकेको छौँ र सोसियल मिडियामा चाहिँ हामीले हिजो मात्रै हो छोडेको छौँ है। र 20वटा टिमको फिक्चर चाहिँ अब हाम्रो रेडी भएको छ।
अच्छा, र यो पुलबजार खेल मैदानमा विगत 12-15 वर्ष ग्याप भए तापनि अब यसपालि पुलबजार वेलफेयर कन्जर्भेसन एन्ड सोसाइटिजले जुन प्रकारको पहल गरेको छ यो टुर्नामेन्टले, यो यसको टुर्नामेन्ट गर्नुको उद्देश्य चाहिँ के होला?
यस टुर्नामेन्ट जुन चाहिँ अब हामीले फुटबल टुर्नामेन्ट गरिरहेको छौँ, यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि अब विशेष गरी तपाईँहरूकै मार्फत, हिमाली च्यानलकै मार्फत है, तपाईँहरूले दुई तिनपल्ट धेरैपल्ट देखाइसक्नु भएको छ। हाम्रो गाउँबाट अब मसिना मसिना भाइहरूले धेरै राम्रो गरेर गएका छन् है। अब नामले नै भन्नुपर्दाखेरि मनिष सुब्बा, सृजल राई, यिनीहरू जस्ता नामहरू छन्। अब सानसानो विशान्त राई छ जो चाहिँ अब जर्मनी जानेवाला छ है। र यिनीहरू मात्रै अब यिनीहरू त गयो नि, यिनीहरूलाई हेरेर अब नानीहरू खेल्छ, तर जबसम्म हाम्रो ग्राउन्डमा ठुलो टुर्नामेन्ट हुँदैन, यहाँको नानीहरूले देख्दैन, तबसम्म यिनीहरूलाई त्यो खेलौँ खेलौँ म पनि यसरी खेल्छु यसरी हुन्छु भन्ने हुँदैन नि त। र त्यस्तो जोस हाम्रो गाउँको भाइ बहिनी भाइहरूलाई नानीहरूलाई आओस् होइन। र साथै अब हाम्रै गाउँको मात्रै नभएर यो हिमाली च्यानल मार्फत जति जग्गा पनि पुग्छ, यो गेम हेर्छ होइन, त्यो भेगको पाखाको चाहिँ सबै सबै अब आउँदो खेलाडीहरूले भाइहरूले होइन नानीहरूले सिकोस् र प्रेरणा पाओस् भन्ने चाहिँ हाम्रो मूल उद्देश्य हो।
मण्डलजी, आज तपाईँले प्रेसलाई आज यहाँ जति पनि यहाँ प्रेसहरूलाई चाहिँ किन बोलाउनु भएको थियो?
यहाँ आज हिमालय च्यानललाई निमन्त्रणा दिनुको खास उद्देश्य हाम्रो यो पुल बजार एकदमै पहिलाको विख्यात बजार हो, नाम चलेको बजार र समयअनुसार अहिले यो बजार निकै धेरै पछाडिएको छ र यहाँको जनमानस र युवा दाजुभाइको सोच अनुसार हामीले सोच्यौँ यो बजारमा टुर्नामेन्ट गरेर एउटा राम्रो प्रकारको सन्देश दिनु, साथै आउने जेनेरेसन जति पनि भाइ बहिनीहरू छ उहाँहरूले यो स्पोर्टप्रति ध्यान दियो भने धेरै लाभ हुने र बजारको वातावरण पनि धेरै राम्रो हुने, यो लागु पदार्थदेखि अलिक टाढो बस्ने है। यो ध्येयले चाहिँ हामीले अलिकति यसलाई यो च्यानल मार्फत चाहिँ प्रकाशित गरेर है जनाएर चाहिँ र आउने दिनको लागि चाहिँ यो एउटा आउने भाइ बहिनीलाई प्रेरणा होस् र हामी गए हाम्रो यो समय गयो भने पनि उनीहरूले यो कुरोलाई परम्परा राखेर यो बजारको एउटा शोभा बढाउने है। यो एउटा पहिला विगतको 10 वर्ष अगाडि भएको म्याचदेखि अहिले यहाँनिर यो हुन लागिरहेछ।
एउटा तपाईँलाई म क्वेसन गर्न चाहन्छु, विगतमा मान्छेहरूले चाहिँ पुल बजार जाँदाखेरि डराउँथ्यो यस्तो हुन्छ, तर आजको डेटमा त्यो पुल बजार त्यो छैन भनेर जनतालाई के भन्नु चाहनुहुन्छ?
त्यो छैन भन्ने त हामी यहाँ किटान गरेर नै भन्छौँ कि जुन 86देखि उताको समय थियो र 86को जुन प्रकारको आन्दोलनको भीषण आन्दोलनले यहाँ यो पुल बजारलाई अलिकति भए पनि दाग लगाएको थियो र त्यो दागलाई हामीले अहिले धेरै नै सफा बनाएर लगेको छौँ र अहिलेको वातावरण, पुल बजारको वातावरण तपाईँहरूले देख्नु हुँदैछ, परिवेश है।
परिवेश
र यहाँ जुन प्रकारको माहौल थियो पहिला, त्यो माहौल अहिले हाम्रो युवाहरूले चेन्ज गरेर लगेको छ, सबैले सोच विचार चेन्ज गरेर लगेको छ।
निर्धातको बारेमा।
र जुन हामीले यहाँको पुल बजार जुन प्रकारको पहिलाको पुल बजार थियो, त्यो पुल बजारदेखि अहिले धेरै अर्को पुल बजार भएर गएको हामी सन्देश दिन चाहन्छौँ। र बाहिरको हाम्रो मानिसहरूले पनि यो महसुस गर्दैछ, अहिले पुल बजार शान्ति भएको छ, राम्रो भएको छ, त्यहाँको मानिसहरू राम्रो छ र उनीहरूको सोच विचार पनि राम्रो भएर गएको छ भन्ने यहाँ हामीले यो गेम टुर्नामेन्ट राखेर पनि एउटा सन्देश दिन चाहन्छौँ।
गरेर सन्देश। यहाँलाई प्रश्न छ, जुन यो पुलबजार एउटा ऐतिहासिक पुलबजार हो, हाट बजारमा पनि भनौँ भने यो क्षेत्रमा पुलबजारको नाम अझै पनि दार्जिलिङ जिल्लाको हरेक कुनाले जान्दछ र यो खेल मैदान पनि अङ्ग्रेजहरूको टाइमदेखि लिएर अहिलेसम्म पुलबजार जुन चाहिँ प्रचलित छ र यो खेल मैदानमा कति खेलाडीहरू मसिना नानीहरू खेले र अहिलेसम्म जुन चाहिँ विदेशसम्म खेल्न पुग्नेहरू अहिले सुन्नुमा आउँदाखेरि पुलबजारका केही मसिना भाइहरू छन् र यसबारे तपाईँको मन्तव्य कस्तो छ?
विशेष है अब यही ग्राउन्डमा अब पहिला धेरै अब सानो र अब त्यति अब व्यवस्थित ग्राउन्ड थिएन र पछि पछि अब कतिपय अब विशेष एनआरजिएस मार्फत हामीले यो कतिवटा अब व्यवस्थित ग्राउन्डहरू बनायौँ र यही ग्राउन्डमा यहीँको ती मसिना मसिना नानीहरू अब खेल्दै खेल्दै विशेष म मनिष सुब्बा है, उहाँ जो चाहिँ अब जर्मन पुगेर आउनुभयो होइन, र यही ग्राउन्डमा खेलेर यही ग्राउन्डमा सिकेर त्यस्तो अब उहाँले अब एउटा के भनौँ अब प्रशिक्षण पाउनुको निम्ति अब त्यस्तो जग्गाहरू जानु सक्यो। र त्यस्तै प्रकारले हाम्रो सृजल राई जो चाहिँ अब रिलायन्स फाउन्डेसनले विशेष है उहाँलाई अब मुम्बईमा अहिले खेलिरहेको छ, ऊ पनि यसै ग्राउन्डमा खेलेर हुर्केर है अब त्यत्तिको चाहिँ अब उयो भएको यसै काटिदिउँ।
मुम्बई।
त्यस्तै प्रकारले अब विशान्त राई है जो चाहिँ अब अहिले जर्मन जान लागिरहेछ र त्यस अब यही ग्राउन्डमा अब उनीहरू खेलेको खेलेको हुर्केको र आउँदो नानीहरूले पनि के हो प्रेरणा पाओस् र अब विशेष अब कुनै पनि कुरा नदेखि नहेरिकन मान्छेले अब उयो गर्नु सक्दैन होइन, प्रेरणा लिनु सक्दैन। र हामीले चाहिँ यो भव्य एउटा टुर्नामेन्ट चाहिँ आयोजन गरेर अब तपाईँहरूले देखिरहनु भएको छ अहिले पनि अब हामी यहाँ के अरे यस ग्राउन्डमा नानीहरू खेलिरहेको छ, मसिनो मसिनो नानीहरू है।
खेलिरहेको
र झन् अब ठुल्ठुलो त्यस्तो प्रोग्रामहरू अब फुटबलहरू अर्गनाइज गर्यो भने कति चाहिँ नानीहरू अब प्रेरित हुन्छ भन्ने चाहिँ अब हामीले सोचेर चाहिँ अब विशेष यो कार्यक्रम आयोजन गरेको है। र अब यहाँबाट त्यस्ता अब जो जो अब बाहिर अहिले खेल्न अब खेलाडीहरू होइन, हाम्रो 3 जना नानीहरू गइरहेको छ र भविष्यमा पनि हाम्रो पुलबजारबाट धेरैभन्दा धेरै नानीहरू चाहिँ अब एकदमै अब फुटबलमा भयो, कुनै पनि गेम्सहरूमा भयो, राम्रो भएर चाहिँ हाम्रो बजारको चाहिँ अब एउटा नाक राखोस्, इज्जत राखोस् भन्ने चाहिँ हामीले एउटा अब होइन विशेष अपेक्षा साँचेर चाहिँ अब यो कार्यक्रम हजुर प्रोफेसनल खेलाडीहरू होस्, बन्न सकोस् भन्ने चाहिँ त्यही उद्देश्यले चाहिँ हामीले अब यो कार्यक्रमहरू अब गरिरहेको छौँ।
प्रोफेसनल खेलाडी बन्न सकोस्।
र भविष्यमा पनि अब है हजुरहरूको अब सहयोगद्वारा होइन, र अब विशेष अब हामी अब बजारकै मान्छेहरूको प्रयासमा पनि अझै भव्यभन्दा भव्य अब कार्यक्रमहरू गर्न सकौँ भन्ने हामी अब ईश्वरप्रति है अब एउटा कामना गर्छौँ।
समय समय जसरी परिवर्तन हुँदैछ, समयको साथसाथमा सबैको मानसिकता है, सोच विचार पनि परिवर्तन हुँदैछ। अब यस्तो प्रकारको पुलबजारको छवि थियो जहाँनिर प्राय बाहिरको मान्छेहरूले आएर यहाँनिर निर्धक्क घुम्न, खान पिउन या मनोरञ्जन गर्न पनि अलिक डराउँथे है, बजारपाट गर्न अलिक अप्ठ्यारो थियो।
बजारपाट।
तर अहिले समय बित्दै जाँदाखेरि सबैको विचारधारा बदलिएर गएको छ, जसको फलस्वरूप आज पुलबजारले नयाँ नयाँ समयमा पाइताला टेकिसकेको छ भनौँ है, नयाँ रूप लिइसकेको छ पुलबजारले। जस्तै आजको दिनमा पुलबजारबाट हाम्रो भाइहरूको छोराछोरी छोराहरू है एउटा स्तरीय खेला खेल्नेमा पुगिसकेको छ र भविष्यमा पनि यही ग्राउन्डबाट अरू थुप्रै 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 यस्तै खेलाडीहरूको जन्म होस् भन्ने हेतुले हामीले यो खेल फुटबल टुर्नामेन्ट आयोजना गरिरहेका छौँ है।
आयोजना।
अनि अब परिवर्तन हुनु या मानसिकतामा केही बदलाव आउनु समय लाग्छ है, जुन समय अब बिस्तारै आउँछ मलाई जस्तो चाहिँ मलाई लाग्छ। अब तपाईँको मन्तव्य या तपाईँको प्रश्नको उत्तर दिन चाहिँ म कस्तो प्रकारले चाहन्छु भने समय हो, समयले सबैलाई परिवर्तन गर्छ, समय साथ नै मान्छे पनि परिवर्तन हुन सक्छ।
पछि हाम्रो टिभी हेर्ने जनतालाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ यो 15 तारिकदेखि जुन स्टार्ट हुँदैछ र कहिले सक्छ, अलिकति
सम्पूर्ण हिमाली च्यानल हेर्ने दर्शकवृन्द, तपाईँहरूलाई मेरो तर्फबाट या Pulbazar welfare and society conservation सोसाइटीको तर्फबाट तपाईँहरूले यो जुन आउँदो 15 तारिक आइतबारदेखि जुन चाहिँ यहाँ फुटबल प्रतियोगिता सुरु भइरहेको छ, यसलाई तपाईँहरूले सहृदय स्वीकारेर फुटबलको आनन्द लिइदिनुहोस्। तपाईँहरू निर्धक्क यहाँ ग्राउन्डमा आएर फुटबलको आनन्द लिइदिनुहोस् भन्ने हाम्रो स्वेच्छा तपाईँहरूलाई स्वागत छ।
सल्लाह मुताबिक हामीलाई अब पुलबजारमा एउटा टुर्नामेन्ट गर्नुपर्छ भन्ने एउटा पब्लिकको पनि चाहना थियो। त्यो चाहना हामीले धेरै दिनदेखि सुन्दै आएको थियौँ र त्यसलाई नै हामी मध्यनजर राखेर पुलबजार वेलफेयर एन्ड कन्जर्भेसन सोसाइटीले यो टुर्नामेन्ट गर्नुपर्छ भन्ने हाम्रो एउटा
सोच विचार थियो।
र हाम्रो भन्ने चाहिँ अब हाम्रो मिटिङमा चाहिँ अब गर्नुपर्छ भन्ने चाहिँ एउटा तय भयो। त्यही मुताबिक हामीले बजारलाई पनि सङ्घ संस्थाहरूलाई लिएर एउटा मिटिङ राख्यौँ र हामीले जुन यो अर्गनाइज गर्दैछौँ यो प्रतियोगिता फुटबल टुर्नामेन्टको, त्यो हामीले उहाँहरूलाई वृत्तान्त गरिसकेपछि उहाँहरूले थुप्रै थुप्रै अब त्यस्तो थुप्रै थुप्रै हामीलाई आइडियाहरू दिनुभयो है, सहयोग गर्नुभयो।
सहयोग।
विशेष गरेर म सम्पूर्ण पुलबजारको दाजुभाइ दिदीबहिनीदेखि सम्पूर्ण पुलबजारलाई नै धन्यवाद दिन चाहन्छु। उहाँहरूको विचार चाहिँ आज हामीले यो मैदानमा देखिरहनु भएको छ। तपाईँहरूले अब सायद 15 तारिकदेखि यसलाई लगातार
सञ्चालन।
29 तारिकसम्ममा 14 जनवरीसम्म देख्नुहुनेछ र यहाँ कस्तो प्रकारले सञ्चालन हुन्छ भनेर हामी चाहिँ चाहेको छौँ यो ग्राउन्डमा अलिक भव्य रूपमा है, र कोसिस पनि हाम्रो जारी छ र आउने दिन आउने वर्षहरूमा पनि हामी योभन्दा पनि बेटर गर्छौँ पाउँ र सबैको हौसला होस् भन्ने चाहिँ अहिले हामीले जाहेर गर्दैछौँ।
र हाम्रो यो जुन चाहिँ अमूल्य मोक्तान खोडुप मेमोरियल कप छ, यसको हाम्रो ओपनिङ गेम चाहिँ 15 डिसेम्बर 2019देखि हाम्रो सुरु छ है। र म सबै महानुभावहरू जति पनि हाम्रो हिमाली च्यानल हेरेर बस्नु भइरहेको छ उहाँहरूलाई म निमन्त्रणा दिन चाहन्छु है कि त्यो दिन आएर चाहिँ हाम्रो गेमको शोभा बढाइदियोस् भनी। र त्यो दिन चाहिँ अब गोली मात्रै नभएर हामीले धेरै अरू मनोरञ्जनको कार्यक्रमहरू पनि राखेका छौँ र भरसक्दो हामीले सिङ्गरहरू बोलाउने ट्राई दिँदैछौँ है। र म अहिले नै तपाईँलाई
हामीले सुन्नुमा आएको थियो कि तपाईँहरूले विमोचना लमजुङ र याङ्की एल्मोलाई पनि ल्याउने वाला कुरा थियो, के त्यो कुरा मिल्यो?
हजुर हजुर, त्यो कुरा सत्य नै हो कि याङ्कीलाई चाहिँ अब हामीले मेरो भाइद्वारा दुईजनालाई हामीले भाइद्वारा नै कन्ट्याक्ट गर्दैछौँ र याङ्की एल्मोलाई चाहिँ फाइनलमा र विमोचनालाई चाहिँ ओपनिङमा भनेर चाहिँ हामीले चाहिँ तय गरेको छौँ।
सोच विचार गर्नुहोस्। हजुर
र अब हाम्रो बिजनबारीको सङ्गिनी टोली छ, उहाँहरूलाई पनि हामीले एउटा नृत्यको लागि हामीले उयो गरेको छौँ, रिक्वेस्ट गरेको छौँ।
हजुर।
र त्यो दिन चाहिँ अब भव्य नै हुनेछ भनेर चाहिँ म तपाईँहरू हिमाली च्यानल मार्फत चाहिँ सबै महानुभावहरूलाई welcome जनाउन चाहन्छु।